I know talking too much.
काठमाडौँलाई पराजित गर्दै जनकपुर एनपीएलको शीर्ष 4मा प्रवेश। एकै खेलमा 5 क्याच लिने कीर्तिमान अनिलको नाममा। जनकपुर बुल्स नेपाल प्रिमियर लिग एनपीएलको प्ले अफमा पुग्ने पहिलो टोली बनेको छ। बिहिबार काठमाडौँ गोर्खाजलाई 5 विकेटले पराजित गर्दै पाँचौं जित हात पारेको जनकपुरले लिगको अन्तिम खेल खेल्नु अघि नै प्ले अफमा स्थान पक्का गरेको हो। जनकपुरले 6 खेल खेल्दा 5 जितसहित 10 अङ्क जोडेर शीर्ष स्थानमा उक्लेको छ। 102 रनको झिनो विजय लक्ष्य जनकपुरले 15.5 ओभरमा 5 विकेटको क्षतिमा पूरा गर्यो। जनकपुरका लागि हर्ष ठाकरले not out रहेर सर्वाधिक 27 रन जोडे। उनले 17 बलमा 1 चौका र 3 छक्का प्रहार गरे। जिमी निसम 25 बलमा 1 चौका र 1 छक्का सहित 25 रनमा आउट भए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँ निर्धारित 19.3 ओभरमा अल आउट हुँदै 101 रनको झिनो योगफल तयार गरे। काठमाडौँका लागि जेहाड एरास्मसले सर्वाधिक 20 रन बनाए। उनले 22 बलमा 2 चौका प्रहार गरे। कप्तान करण केसीले 13 बलमा 19 रन जोडे। माइकल लेभिट 6 बलमा 8 रन बनाउँदै किशोर महतोको बलमा आउट भए। त्यसैगरी लेभिट मोहम्मद मोहसिनबाट समातिए। सातौं ओभरमा ललित नारायण राजवंशीले 2 विकेट निकालेपछि जनकपुर खेलमा पूर्णत हावी भएको थियो। ललितले 17 रन बनाएका स्टेफन स्किनाजीले रनको खाता नै नखोलेका सुमित महर्जनलाई पेभिलियनको बाटो देखाएका थिए। त्यसैगरी शेर मल्लले 20औं ओभरमा 2 विकेट लिँदै काठमाडौँलाई अल आउट गरे। जनकपुरका लागि ललित र सेर्लर समान 3, मोहम्मद मोहसिनले 2 तथा किशोर महतो र अरनिको यादवले समान 1 विकेट लिए। आजै भएको पहिलो खेलमा पोखरा एभेन्जर्सले विराटनगर किङ्सलाई सुपर ओभरमा पराजित गरेको थियो। आजको खेलमा जनकपुरका कप्तान अनिल शाहले कीर्तिमानी 5 क्याच लिए। यो सँगै उनले नेपालको फ्रेन्चाइज लिगमा एकै खेलमा 5 क्याच गर्ने कीर्तिमान पनि बनाएका छन्। जारी प्रतियोगितामा सर्वाधिक विकेट लिने खेलाडीको शीर्ष स्थानमा रहेका ललितले कुल 11 विकेट लिइसकेका छन् भने किशोर महतोले पनि जारी प्रतियोगिता आफ्नो विकेट संख्या 10 पुर्याइसकेका छन्। यो जितसँगै 6 खेलबाट 10 अङ्क जोडेको जनकपुर तालिकाको शीर्ष स्थानमा उक्लिएको छ भने 5 खेलबाट 4 अङ्क जोडेको काठमाडौँ तालिकाको चौथो स्थानमा छ। काठमाडौँले यसअघिका 4 खेलमध्ये 2मा जित र 2मा हार बेहोरेको थियो। काठमाडौँले पहिलो खेलमा चितवन राइनोज विरुद्ध 5 विकेटको हार बेहोरेको थियो। यस्तै दोस्रो खेलमा कर्णाली विरुद्ध 3 विकेटले पराजित भएको काठमाडौँले चौथो खेलमा सुदूरपश्चिम रोयल्ससँग पुनः 73 रनको हार बेहोरेको थियो। चौथो खेलमा भने काठमाडौँले लुम्बिनी लायन्स विरुद्ध 18 रनको जित निकालेको थियो। अब जनकपुरले आफ्नो अन्तिम खेल आइतबार चितवन राइनोजसँग खेल्नेछ भने काठमाडौँले पोखरा र विराटनगरसँग खेल्न बाँकी रहेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।